वडा नम्बर 26 भगडी ठाउँमा आज आइपुगेको छु तपाईहरुसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न। अहिले चुनावी घर दैलो कार्यक्रम चलिरहेको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ अब फागुनको 21 गते। त्यो निर्वाचनको उम्मेद्वारको रूपमा म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट घन्टी चुनाव चिन्ह लिएर तपाईहरुको घर दैलोमा अहिले विशेष गरी तपाईहरुका कुरा सुन्नको लागि र तपाईहरुले दिएका सुझावहरू संकलन गर्दै हिँडिरहेको छु। र यो आज म जुन बेल्टमा हिँडेँ, जुन भूगोलमा हिँडेँ, त्यो सबै नारायणी नदीको किनार छेउ पर्छ। त्यही भएर त्यो नारायणी नदीको किनार छेउमा यहाँभन्दा 5 किलोमिटर उता भएका समस्या र यहाँभन्दा 5 किलोमिटर पछाडि भएका समस्या लगभग उस्तै हुन्। यहाँहरूले भोग्नु भएको समस्याको बारेमा म जानकार नै छु। विशेष त अहिले राष्ट्रिय राजनीतिमा देशले नै एउटा परिवर्तन गर्न खोजिरहेको छ। अब देशमा स्वाभाविक किसिमको चुनाव त 84मा हुने नै वाला थियो, हामी त 84 नै पर्खेर बसेको थियौँ। तर नेपाली जनताले अब यति धेरै चाहिँ पीडा अन्यायको महसुस गरिराख्नु पर्यो कि होइन, अब 82मा निर्वाचन हुनुपर्छ भनेर 82मा नयाँ म्यान्डेट लिएर नयाँ खालको परिवर्तन आउनुपर्छ भनेर नेपाली जनताले चाहे बमोजिमको निर्वाचन हुँदैछ। र यो निर्वाचन चाहिँ अरू बेलाको जस्तो निर्वाचन होइन, विशेष निर्वाचन हो। यो पल्टको निर्वाचनले चाहिँ हाम्रो देश कता जान्छ भन्ने, हाम्रो देशको भाग्य र भविष्य कता जाने हो भन्ने कुरा निर्क्योल हुने निर्वाचन हो। अघिल्ला अघिल्ला निर्वाचनहरूमा आफूलाई मन लागेका अथवा आफ्ना बाबुबाजेले हाल्दै आएका चिन्हहरूमा हामीले भोट हाल्दै आयौँ होला। त्यो हाल्दै गर्दाखेरि मन लागेका आफ्ना विचार सिद्धान्त मिलेका सबैमा आफूले हाल्दै आउँदै गर्दाखेरि के भयो त भन्दा एउटै पार्टीले बहुमत ल्याउने स्थिति भएन। अनि दुई तीनवटा दलहरू मिलेर सत्ता बनाउनु पर्ने, गठबन्धन गरेर सरकार बनाउनु पर्ने। अनि त्यो सरकार बनाइसकेपछि चिन्ता त के भने त्यो गठबन्धन गरेर बनेका दलहरूलाई मेरो कुर्सी कहिलेसम्म बचाइराख्ने भन्ने त्यहाँ चिन्ता, र अर्कोलाई चाहिँ कहिले ढालौँ र म जाउँ भन्ने चिन्ता। यही बीचमा चाहिँ यसैको चेपुवामा नेपाली जनताका पीडाहरू चाहिँ त्यही चेपुवामा परे। त्यसकारणले यो पटक अब त्यस्तो किसिमको राजनीतिबाट देशमाथि उठ्नुपर्छ। वास्तवमा भने राजनीति भनेको त सबै नीतिहरूको माउ नीति हो नि। राजनीति सफा भयो भने सबै सफा हुन्छ। जब देशको नेतृत्वहरू नै अन्य कुरामा रुमलिएर बस्नुपर्ने परिस्थिति निर्माण हुन्छ, नेपाली जनताका पीडाहरू कहाँ सम्बोधन हुन्छन्? जस्तो अब यो भूगोल।